दर्शक महानुभाव नमस्कार। हामी अधिकांशले सामाजिक सञ्जाल फेसबुक चलाउँछौँ। फेसबुकका कारण हामी धेरै टाढासम्मका अपरिचित साथीहरूसँग पनि मित्रता गाँस्न सहयोग भएको छ हामीलाई र नजिक पनि बनाएको छ र फेसबुककै कारण केही नकारात्मक कुराहरू पनि भएका छन्, त्यो अलग पार्ट हो। तर आज हामी फेसबुकको कारणले फेसबुकको एपहरू छन् जुन एपले हाम्रो फेसबुकको चाहिँ पासवर्डहरू चोर्ने कामहरू गर्छन्, त्यस्ता एपहरू नचलाउन र आफ्नो एकाउन्टहरू सुरक्षित राख्न चाहिँ के गर्नुपर्छ भन्ने विषयवस्तु हामी यहाँहरूमाझ प्रस्तुत गर्छौँ। त्यसकारण तपाईँले त यो हेरिसके पछाडि आफूले आफ्नो एकाउन्ट सुरक्षित राख्नुहुन्छ, त्यस्ता एकाउन्टहरू तपाईँले रिमुभ गर्नुहुन्छ, हटाइदिनुहुन्छ। तर अरू साथीहरूलाई थाहा नभएको हुनसक्छ कसरी गर्ने के गर्ने भन्ने हामीले यो सबै विषय भिडियोमा प्रस्तुत गर्छौँ। तपाईँले अन्तिमसम्म हेर्नुहोला अनि अरू साथीहरूलाई पनि जानकारी गराउनका लागि आफ्नो व्हाट्सएप, भाइबर, फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गरेर उहाँहरूलाई पनि जानकारी गराउनका लागि सहयोग गर्नुहोला। विभिन्न 9वटा एन्ड्रोइड एपहरूले प्रयोगकर्ताको फेसबुकको आइडी तथा पासवर्ड लगायतका डाटा चोर्ने गरेको पत्ता लागेको हो। सेक्युरिटी एनालिस्टिक कम्पनी डाक्टर वेबले ती एपहरूको करतुत पत्ता लगाएको जनाइएको छ। ती एपहरू हालसम्म कुल 58 लाखभन्दा बढी पटक डाउनलोड भइसकेका छन्। प्रयोगकर्ताको फेसबुकबाट पासवर्ड तथा आइडी लगायतका डाटा चोर्नेहरूको सूची लामै रहेको छ। तीमध्ये हुन् PIP photo, त्यस्तै processing photo, rubbish cleaner, end will fitness, horoscope Delhi, app lock keep, lock kit master, horoscope PI, app lock manager. यद्यपि गुगलले फेसबुकको पासवर्ड चोर्ने यी एपहरूलाई गुगल प्ले स्टोरबाट हटाइसकेको छ, तर तपाईँको मोबाइलमा ती एपहरूमध्ये कुनै डाउनलोड पहिला नै भइसकेको छ भने तत्कालै डिलिट गरिहाल्नुहोस्। साथै आफ्नो फेसबुक अकाउन्टलाई सुरक्षित राख्नका लागि तपाईँले विभिन्न उपायहरू अपनाउन सक्नुहुन्छ। फेसबुक एकाउन्टको पासवर्ड तपाईँले सुरुमा परिवर्तन गर्न सक्नुहुनेछ। जस्तो तपाईँले गर्नुपर्ने पहिलो काम भनेकै आफ्नो फेसबुकमा एकाउन्टमा तपाईँले प्रयोग गर्दै आइरहेको पासवर्ड परिवर्तन गर्नु हो। पहिलाको भन्दा नितान्त फरक र केही जटिल पासवर्डहरू छनौट गर्नुहोस्। उदाहरणका लागि नाम मात्रको पासवर्ड परिवर्तन अर्थात् कोएटी 123, AF6, कोएट्री 1234 हैन, यस्तो मात्र प्रयोग नगर्नुहोस्। साथै आफ्नो पासवर्ड अन्य एकाउन्टहरूमा सेयर नगरिएको पनि तपाईँले पक्का गर्नुहोस्। फेसबुक अकाउन्टको पासवर्ड कसरी परिवर्तन गर्ने त धेरैलाई यसको बारेमा थाहा हुन सक्छ। यदि तपाईँलाई थाहा छैन भने फेसबुकको सेटिङमा जान सक्नुहुन्छ र त्यहाँ रहेको सेक्युरिटी एन्ड लगइन अप्सनमा छनौट गरेर लगइन खण्डमा रहेको चेन्ज पासवर्ड बटनमा क्लिक गर्न सक्नुहुन्छ। तपाईँको अहिलेको पासवर्ड र अब बनाउने नयाँ पासवर्ड त्यो कोठाहरूमा राख्नुहोस् र सेभ चेन्ज बटनमा क्लिक गरेर तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। त्यसो त सबै डिभाइसहरूमा फेसबुक अकाउन्ट लगआउट पनि गर्न सकिन्छ। तपाईँले चलाइरहेको डिभाइस बाहेक अन्य ठाउँको डिभाइसहरूमा एकैचोटि तपाईँले लगआउट पनि गर्न सक्नुहुनेछ। जस्तो तपाईँले आफ्नो पासवर्ड परिवर्तन गरे पछाडि अब तपाईँले आफ्नो फेसबुक अकाउन्ट लगइन भएका सम्भावित सबै डिभाइसहरूमा फेसबुक लगआउट गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँले फेसबुकको सेटिङ भन्ने अप्सनमा जानुहोस्, त्यहाँ गएर सेक्युरिटी एन्ड लगइन अप्सनमा क्लिक गर्नुहोस्। त्यहाँ देखा पर्छ कि वेयर you log in खण्डभित्र रहेको सो मोर बटनमा क्लिक गर्नुहोस्। त्यसपछि देखा पर्ने लगआउट या अल सेसन अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसका साथै टु फ्याक्टर अथेन्टिकेसनलाई सक्रिय बनाउनुहोस्। यसले तपाईँको फेसबुक अकाउन्टमा सुरक्षाको अतिरिक्त तह थप गर्नेछ र सम्भावित अनाधिकृत रोक्नका लागि सहयोग गर्नेछ। त्यसका लागि तपाईँले फेसबुकको सेटिङ खण्डमा गएर सेक्युरिटी एन्ड लगइनमा क्लिक गर्नुहोस्। त्यहाँभित्र रहेको टु फ्याक्टर अथेन्टिकेसनमा गएर त्यसलाई इनेबल गर्नुहोस्। टु फ्याक्टर अथेन्टिकेसनको विधि छनौट गर्ने र सेटअप पुरा गर्ने काम गर्नुहोस्। यसो गरिसकेपछि तपाईँले सबै अथोराइज्ड लगइनलाई हटाउनुपर्छ। यसका लागि तपाईँले अथोराइज्ड लगइनमा क्लिक गरी त्यहाँ देखिने सबै रजिस्टर्ड लगइनहरूलाई रिमुभ गर्नुपर्छ र नयाँ लगइन हुँदा सूचना पाउनका लागि लगइन अलर्ट सक्रिय बनाउनुपर्छ। यो फिचर पनि सेटिङ ट्याबमै उपलब्ध छ। त्यहाँ रहेको get alert about unauthorized login अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। आफ्नो फेसबुक अकाउन्टलाई बढी सुरक्षित राख्नका लागि छुट्टै पासवर्ड बनाउनुहोस्। अन्य थर्ड पार्टी सर्भिसहरू लगइन गर्नका लागि फेसबुकको पासवर्डको साटो र्यान्डम पासवर्ड प्रयोग गर्नुहोस्। फेसबुकले आफ्ना प्रयोगकर्तालाई थर्ड पार्टी वेबसाइटहरूमा लगइन गर्नका लागि फेसबुकको वास्तविक आइडी पासवर्डको साटो र्यान्डम पासवर्ड सृजना गर्ने विकल्प दिएको हुन्छ। यो फिचर सक्रिय बनाउनका लागि सेटिङ ट्याबमा क्लिक गरी सेक्युरिटी एन्ड लगइनभित्र रहेको एप पासवर्ड अप्सनमा तपाईँ जानुपर्दछ।
यसरी तपाईले केही हदसम्म आफ्नो फेसबुकलाई सुरक्षित बनाउन सक्नुहुन्छ। पटक पटक तपाईले कम्तीमा पनि एक हप्ता 15 दिनमा गएर सेक्युरिटी एन्ड लगइनमा गएर अनअथराइज्ड तपाईको चाहिँ डिभाइसहरूमा चाहिँ तपाईले डिलिट गर्ने, पासवर्डहरू चेन्ज गर्ने, पासवर्डहरूमा चाहिँ नाम हैन, जस्तो नाममा पनि कुनै तपाईले चाहिँ अगाडि कुनै चाहिँ लेख्नुभयो भने त्यसमा चाहिँ क्यापिटल लेटरहरू प्रयोग गर्ने, अङ्क अक्षरहरू मिलाएर राख्ने अनि विभिन्न सिम्बोलहरू प्रयोग गर्ने, त्यो सबै मिसाएर तपाईले एउटा खालको पासवर्ड बनाउन सक्नुहुन्छ, जसका कारण चाहिँ तपाईलाई चाहिँ त्यो पासवर्ड ह्याक हुन सक्दैन। अथवा तपाईले अर्को पनि कुरा, जस्तो पाए त्यस्तै एपहरू तपाईले प्रयोग नगर्नुहोस्, अथोराइज एपहरू मात्र प्रयोग गर्नुहोस्, अनअथोराइज एपहरू प्रयोग नगर्नुहोस्। कहिलेकाहीँ हामीले आफ्नो सुविधाका लागि विभिन्न एपहरू प्रयोग गर्छौँ, थाहा पाएको एप मात्रै प्रयोग गर्नुहोस्। त्यो एप्लिकेसनको रिभ्यूमा गएर हेर्नुहोस्, रिभ्यूमा गएर कतिले लेखेका हुन्छन्। अथवा तपाईँले कुनै एप डाउनलोड गर्नुभयो, त्यो एपले तपाईँलाई त्यति राम्रो इफेक्ट दिएन भने हामीले नेपालीहरूले त्यति रिभ्यूहरू लेख्न चाहिँ प्रोत्साहित छैनौँ। त्यसकारण त्यो एप्लिकेसनमै गएर तपाईँले चाहिँ यो एप्लिकेसन मैले डाउनलोड गरेँ तर मलाई यस्तो लाग्यो, यो फेक रहेछ अथवा यसले यस्तो गर्दो रहेछ भनेर लेखिदिनु भयो भने अरू साथीहरूलाई जानकारी हुन्छ। त्यसकारण तपाईँले यस्तो कामहरू गर्नुभयो भने पक्कै पनि फेसबुक चाहिँ जोगिन सक्छ, सुरक्षित रहन सक्छ। यसको अलावा अरू के के गर्यो भने फेसबुक सुरक्षित हुन्छ होला जस्तो लाग्छ तपाईँलाई? धेरै व्यक्तिहरूले त योभन्दा धेरै जानेको हुन सक्नुहुन्छ, त्यसकारण कमेन्ट बक्समा लेखिदिनु होला ताकि अरू साथीहरू आएर पनि कमेन्टमा हेर्दाखेरि पनि ए अझ थप यो गर्यो भने पनि हाम्रो फेसबुक सुरक्षित हुँदो रहेछ भन्ने थाहा हुन्छ। त्यसकारण तपाईँले यो भिडियो हेरिसके पछाडि थप सुरक्षित गर्न के गर्नुपर्छ जस्तो लाग्छ त्यो कुरा पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अरू साथीहरूलाई जानकारी गराउनका लागि यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। यस्तै यस्तै सामग्री हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोस्। नमस्कार।